एमसिसि सम्झौता खारेज गर्नुपर्छ।
Go back, America! Go back, America! Go back, America!
राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ।
राष्ट्रघाती एमसिसि चाहिँदैन, राष्ट्रघाती एमसिसि चाहिँदैन।
सेरे तेरो पाराले
ढुक्क पायो साराले,
आर्यघाटले के भन्छ?
शेरलाई लेभन्छ,
आर्यघाटले के भन्छ?
शेरलाई लेभन्छ।
राष्ट्रघाती एमसिसि खारेज गर, राष्ट्रघाती एमसिसि खारेज गर।
अखिल क्रान्तिकारी जिन्दाबाद। दलालहरू होसियार।
हाम्रो सार्वभौम सत्ताभन्दा ठुलो अर्काले दिएको रोटी होइन भनेर आऊ, सडकमा आऊ, फेरि पनि जनताले तिमीहरूलाई सिंहासनमा पुर्याउने नै छन्।
मुर्दाबाद, एमसिसि मुर्दाबाद।
बहिष्कार गर्नु छ, निर्वाचन मार्फतै बहिष्कार गर्नु छ, अन्यथा फेरि पनि यिनीहरूलाई चाहिँ जनताले निर्वाचनमा ल्याउनु हो भने।
हार्दिक अनुरोध गर्दछु। हस्तक्षेप बन्द गर। ब्यानरभन्दा पछाडि बस्नुहुनेछ। माइतीघर मण्डलाको वरिपरि छरिएर रहनुभएका सबै यो आन्दोलनमा सहभागी जनाउनको निम्ति आउनुभएका तपाईँ सबै कोही पनि कमरेडहरूले गाडीभन्दा पछाडि र ब्यानरभन्दा अगाडिपट्टि कोही पनि कमरेडहरू नबस्दिनु होला। कमरेड मुकुन्द, कमरेड नकुल, यो विरोध सभामा
स्वयंसेवक भन्ने पनि छैन।
एमसिसि को विरुद्धमा राष्ट्रघाती एमसी संगठनहरूले आयोजना गरेको यो अब हामी केही बेरमा यहाँबाट यो विरोध र्याली हामी यहाँबाट हिँड्दैछौँ। साइडमा भएका सबै साथीहरूलाई रोडमा नै राख्नको निम्ति पनि म अनुरोध गर्दछु। राष्ट्रघाती एमसिसि खारेज गर, एमसिसि चाहिँदैन, एमसिसि चाहिँदैन, एमसिसि चाहिँदैन। नेकपा माओवादी केन्द्र जिन्दाबाद, वैदेशिक हस्तक्षेप बन्द गर, जनताको वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी शक्तिहरू एक हौँ, सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी शक्तिहरू एक हौँ। यता कमरेडहरूभन्दा बाहेक अरू साथीहरू ब्यानरभन्दा पछाडि रहनुहोला, भन्दा पछाडिपट्टि रहनुहुनेछ। माइकभन्दा पछाडि, ब्यानरको अगाडि दायाँ बायाँ सर्वसाधारण हिँडिराखेको यो बाटोमा कोही पनि साथीहरूले अवरोध गर्नुहुने छैन।
राष्ट्रघाती एमसिसि खारेज गर, खारेज गर, खारेज गर। Go back America!
जिन्दाबाद जिन्दाबाद। दलालहरू होसियार होसियार होसियार। दलालहरू होसियार होसियार होसियार। सेरी तेरो पाराले
दुःख पायो साराले,
सेरी तेरो पाराले
दुःख पायो साराले।
आर्यघाटले के भन्छ?
शेरलाई ले भन्छ,
आर्यघाटले के भन्छ?
शेरलाई ले भन्छ,
आर्यघाटले के भन्छ?
शेरलाई ले भन्छ,
आर्यघाटले के भन्छ?
शेरलाई ले भन्छ। खारेज गर,
राष्ट्रघाती एमसिसि खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसि चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसि चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसि चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसि खारेज गर,
खारिज गर, खारेज गर।
राष्ट्रघाती एमसिसि खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसि खारेज गर, राष्ट्रघाती एमसिसि खारेज गर, राष्ट्रघाती एमसिसि खारेज गर।
राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। देश बेच्न पाइँदैन, राष्ट्रघाती सम्झौता चाहिँदैन, एमसिसि चाहिँदैन। सेरे तेरो पाराले, सेरे तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले।
मैले अघि भर्खर मात्र सुनेको थिएँ अर्थमन्त्रीले काठमाडौँ छोडे। यसै गरेर भोलि तपाईँले देश छोड्ने दिन आउँछ, हेक्का राख्नुहोस्।
हामी 3 करोड जनतालाई बेच्ने खेल गरेका छन्। यो बेच्न नसकोस्, त्यसको लागि हामी आज विरोध सभा गर्दैछौँ। किनकि अङ्ग्रेजले पनि चाहे नेपाललाई गुलाम बनाउन खोजेको, हामी गुलाम बनेन। त्यो बेला पनि भारत अङ्ग्रेजको गुलाम भयो, लेकिन नेपाल गुलाम भएन।
दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसिसि खारेज गर, राष्ट्रघाती एमसिसि चाहिँदैन, राष्ट्रघाती एमसिसि चाहिँदैन। नेकपा माओवादी केन्द्र जिन्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, सबै खाले प्रतिक्रियावाद मुर्दाबाद। राष्ट्रघाती एमसिसि चाहिँदैन। सिआइएका मतियारहरू होसियार, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। माइकको गाडीको पछाडिपट्टि कोही पनि बस्नुहुने छैन। स्वयंसेवक साथीहरूले त्यो मिलाउनु हुनेछ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी दलालहरू होसियार, वैदेशिक हस्तक्षेप बन्द गर, हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। राष्ट्रघाती एमसिसि खारेज गर, राष्ट्रघाती एमसिसि चाहिँदैन। स्वाधीनताको अखिल क्रान्तिकारी जिन्दाबाद। एमसिसि चाहिँदैन। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद।
म लाइभ गरिरहेको छु।
राष्ट्रघाती एमसिसि खारेज गर,
के भयो? किन यहाँ नै हुन्छ कि? त्यहाँ छतमा दिएन। के भयो? होइन, कुचिन्छ के? हुँदैन त्यसले सुमन।
राष्ट्रघाती एमसिसि खारेज गर, दलालहरू होसियार। जनवर्गीय संगठनहरूको आयोजनामा भएको यो राष्ट्रघाती एमसिसि को विरुद्धको यो विरोध सभा।
हल्ला चाहिन्छ हजुर। लाखौं युवाहरूको न्यानो माया बोक्नुपर्छ वाइसिएलले। लाखौं युवाहरूको न्यानो माया बोक्नुपर्छ वाइसिएलले। राष्ट्रघाती एमसिसि सम्झौता रोक्नुपर्छ वाइसिएलले। राष्ट्रघाती एमसिसि सम्झौता रोक्नुपर्छ वाइसिएलले। उखान टुक्का लाउँदै लाउँदै जनताका दुश्मनहरू फेरि सल बनाउन थालेपछि, उखान टुक्का लाउँदै जनताका दुश्मनहरू फेरि सल बनाउन थालेपछि तिनै दलाल भ्रष्ट माफियाहरूलाई रोक्नुपर्छ वाइसिएलले। लाखौं युवाहरूको न्यानो माया बोक्नुपर्छ वाइसिएलले। राष्ट्रघाती एमसिसि सम्झौता रोक्नुपर्छ वाइसिएलले। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ भन्ने भावना गर्छु। यहाँहरूले साथ दिनुहोला। छौँ युद्ध राष्ट्रघाती एमसिसि विरुद्ध, जे गर्नु देशमा माओवादीले गर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। गर्नेछौँ युद्ध राष्ट्रघाती एमसिसि विरुद्ध, जे गर्नु देशमा माओवादीले गर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। एमसिसि सम्झौता खारेज गर्नुपर्छ। हो कि होइन? बल्ल जोस आयो यहाँहरूको। विस्तारवादले जाल फाल्यो त्यताको खबरदार नफस नेता हो, जे गर्नु देशमा माओवादीले गर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। जाल फाल्यो त्यताको खबरदार नफस नेता हो, जे गर्नु देशमा माओवादीले गर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। एमसिसि सम्झौता खारेज गर्नुपर्छ। हो कि होइन? बल्ल जोस आइरहेछ। हाम्रा शर्त मान्दैन बारू, उसकै मान्नु पर्ने रे शर्तहरू, जे गर्नु देशमा माओवादीले गर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। राम्रो नि माओवादी, हाम्रो नि माओवादी, एमसिसि सम्झौता खारेज गर्नुपर्छ। Thank you so much. र यहाँहरू सशक्त रूपमा लाग्नुहुनेछ, जाग्नुहुनेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Pancha दिदी।
परियोजना, एमसिसि परियोजना यथास्थितिमा संसदमा टेबल गर्ने कुरा मुलुकका लागि राष्ट्रघात छ भनेर हामीले आवाज उठाउँदै आयौँ र हामीले यो विषय भनी पनि रहेका छौँ।
लेखिएको संविधानको रक्षार्थको निम्ति हाम्रो पिता पुर्खाले लडेर जोगाएको हाम्रो सार्वभौम सत्ता र हाम्रो स्वाधीनताको आकाश छोयो, दाल तेल चामलको मूल्य घटाउन पर्यो भनेर नारा लगाइरहेका हुन्छौँ, नारा लगाइरहेका हुन्छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले किन पेट पोल्छ कुन्नी, त्यति नै बेला उनीहरू राष्ट्रघातका कलमहरू खोलिरहेका हुन्छन्। यता जनतन्त्र र जनजीविकाको पक्षमा 40 सूत्रीय माग सरकार समक्ष राखेका थियौँ, तर सरकार पक्षहरू, तत्कालीन सत्ताधारी दलहरू, संसदीय पार्टीहरू देशमा महाकाली सन्धि गर्दै थिए। आज फेरि महाकाली सन्धिको पुनरावृत्ति हुँदैछ। हामी यही सडकबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूले फेरि एमसिसी को माध्यमबाट देशलाई बेच्ने, देशको स्वाधीनतालाई लुट्ने, देशको सार्वभौम सत्तालाई सखाप पार्ने, देशको संविधानलाई निस्तेज पार्ने सपना देखेका छौ भने तिमीहरूको सपना हामी यही सडकबाट कुल्चिन हामी तयार छौँ। तिमीहरूको सपना यही सडकबाट ढाल्नेछौँ। संविधानभन्दा ठुलो अर्काको अनुदान होइन भनेर आऊ, हाम्रो सार्वभौम सत्ताभन्दा ठुलो अर्काले दिएको रोटी होइन भनेर आऊ, सडकमा आऊ, पनि जनताले तिमीहरूलाई सिंहासनमा पुर्याउने नै छन्। अन्यथा हाम्रो हजारौं युवाहरूले बलिदानी दिएर लेखिएको संविधानको विरुद्धमा, हजारौं युवाहरूले बलिदानी दिएर लेखिएको हाम्रो कानुनको विरुद्धमा कुनै पनि देशको अनुदानलाई माथि राख्छौ भने फेरि हामी तिमीहरूलाई यही सडकबाट कुल्चिएर हामी बागमतीको किनारबाट बगाइदिनेछौँ। म चेतावनी दिन चाहन्छु, तपाईँहरू जस्तो देश बेच्ने मान्छेहरूलाई पातालमा धसाउने शक्ति भनेको वाइसेल हो। हामी चेतावनी दिन चाहन्छौँ, तपाईँ त्यस्ता मनगणन्ती हिसाब गरेर नबस्नु सिंहदरबारभित्र। गृह मन्त्रालयमा तपाईँलाई त्यत्तिकै पठाइएको थिएन। सन्धिका सम्झौता बुँदा बुँदाहरू खारेज नहुने बेलासम्म एमसिसीको विपक्षमा लाइन लागेर भोट हाल्नेछन् र सम्पूर्ण सांसदहरूलाई एकचोटि म सल्युट गर्न चाहन्छु, जसले संसदीय दलको बैठकबाट राष्ट्रघाती बुँदा नसचिएसम्म विरुद्धमा भोट हाल्ने हाम्रो लगायत अन्य सबै पार्टीका सांसदहरूलाई म सलाम पनि गर्न चाहन्छु। तपाईँहरू खुट्टा नडगमगाउनुहोस्, हामी सडकमा छौँ। तपाईँहरूको ब्याक सपोर्टको लागि यो फोर्स परिआए सिंहदरबार होइन, परिआयो भने आइसिसी भित्र।
क्रान्तिकारी विचारका धनी
काठमाडौँको मुटु बानेश्वरको चोकमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीहरूमा हामीलाई राम्रो ख्याल छ। हामी धेरै पटक आन्दोलन चलाएका शक्तिका मान्छेहरू हौँ। हामीलाई थाहा छ जनतालाई कहाँ न्याय पर्यो कहाँ अन्याय पर्यो, हामीलाई थाहा छ। तर यति मात्रै हामीलाई थाहा छैन, हाम्रो स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि जनतालाई दुःख दिने काम हामी गर्दैनौँ। तर बिआइसिसी हलमा जनताबाट निर्वाचितका नाममा आएका दलालहरूले देश बेच्न, जनतालाई धोका दिन, त्यति मात्रै होइन, नेपाल आमालाई सदाका लागि बिदा गर्नका लागि त्यहाँ तयार छन्। हामी केवल खबरदारी गर्न आएका छौँ।
महाकाली पास भएपछि खरबौँ पैसा आउँछ भन्थे। अहिले महाकाली सन्धि पास भएको 26 वर्ष भयो, एक पैसा आएन। त्यसैले म देशवासीलाई के भन्न चाहन्छु भने यो एमसिसीबाट हामीहरूलाई एक पैसाको फाइदा छैन। 55 अरब पैसा ठुलो पैसा होइन। अर्को छ, उसले बाबुराम भट्टराईले भनेको छ भ्रष्टाचार गरी। त्यसैले अहिले हेर्नुहोस् तपाईँको मेलम्ची हात्तीपानी आयोजना।
नेताको पुनरुत्थान गरिन्छ।
एमसिसी पास गरेका छन्। तर यो एमसिसी यो राष्ट्रघाती हो, यो देशको हितमा छ, यो देश लुट्नलाई, यो देशको तपाईँको चाहिँ प्राकृतिक साधनहरू, यो देशको तपाईँको चाहिँ राष्ट्रियता छ। त्यसकारण तपाईँको हामीले समन्वय भएर यस प्रकारको राष्ट्रघाती
दिनका लागि नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सभापति शहीद पुत्र श्री सुशीलमान शेरचनजीलाई हार्दिक आग्रह गर्दछु।
सभापति आइरहेछ। यो बीपी काङ्ग्रेसको केन्द्रीय सभापति।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सभापतिज्यू, उपस्थित सम्पूर्ण साथी नागरिक कमरेडमा महाअभियोग लागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूले, जसले परमादेश जारी गरेर प्रधानमन्त्री बनाए, आज उसैलाई चाहिँ महाअभियोग लागेको छ। यो राष्ट्र वास्तवमा भन्यो भने नेपाली जनता आज सचेत हुन जरुरी छ। बहिष्कार गर्नु छ, निर्वाचन मार्फतै बहिष्कार गर्नु छ, अन्यथा फेरि पनि यिनीहरूलाई चाहिँ जनताले निर्वाचनमा ल्याउनु भयो भने देश यिनीहरूले बेचेर टुक्रा टुक्रा बनाउनेछ। यो कुरा।
त्यो ढुङ्गा हान्न सुरु गर्यो त हो।
धन्यवाद बीपी कङ्ग्रेसका केन्द्रीय सभापति सुशीलमान शेर्पाज्यू।
यो गलत कुरा हो के, ढुङ्गा नहान्नु पर्छ के।
अब तपाईँहरूका बिचमा हामी फेरि आग्रह गर्न चाहन्छौँ, यो आन्दोलनलाई पूर्ण रूपले शान्तिपूर्ण बनाऊ जनप्रदर्शन हार्दिक आग्रह गर्दै अब तपाईँहरूको बिचमा सबै
कागजले मरिरहेको अवस्था छ। मलाई बचाऊ, मलाई बचाऊ, यो राष्ट्रघाती एमसिसी नेपाली जनताले भोट हालेर नेपाली जनताको अहङ्कार किन गर्नु पर्यो? यही एमसिसीमा हामीले बुझ्नुपर्ने कुरा यो छ कि अमेरिकन साम्राज्यवाद यो लाग्न खोजिएकालाई।
हामीमा हुने नै भयो, त्यही पनि अस्ति यसले गर्दा केही।
तयार हुनुहुन्छ?